अगाडि रोटीका पोखरा गण्डकीबाट हुनुहुन्छ उहाँ। ल, उहाँलाई चाहिँ एउटा मेमेन्टो गभर्नर हाम्रो इलेक्टर साहबले चाहिँ एउटा दिन खोज्नु भएको छ, उहाँलाई एउटा है। यो चाहिँ रोटरीको एसेम्ब्लीबाट आएको, यो अमेरिकाबाट आएको छैन है। होइन, अझै किन भ्यालु एड गर्नु पऱ्यो नि त, हरेक कुराको भ्यालु एड गर्ने हो। र यसै गरिकन यो हामी यहाँ मन्दिरमा छौँ, मन्दिरको हाम्रो पुजारीज्यू ल कुरा आउनुहोस्, यता अगाडि आउनुहोस् पुलिस। ल अब हजुरलाई थोरै यसो थोरै महिमा, यसो थोरै महिमा 5 मिनटमा के के छ यसो महिमा, यहाँको महिमा अरे।
म भिडियो खिचेन त अफ गर्दैछ फेरि।
होइन, ठिक छ, पहिला हजुरले गर्नु अनि त्यसपछि कुराहरू।
ल।
नमस्कार। यहाँहरूलाई म गुप्तकाली धार्मिक क्षेत्र विकास समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। तपाईँलाई यो ऐतिहासिक ठाउँमा आउने जो प्रेरणा मिल्यो, तपाईँहरू सबैलाई स्वागत गर्दै म आफ्नो छोटो परिचय दिएँ। मेरो नाम ठाकुर प्रसाद त्रिपाठी, म पेसाले शिक्षक थिएँ र अहिले मेरो हाल चाहिँ यो कास्की राज्यको इतिहासको विषयमा एउटा मेरो एकीकरणको जग भन्ने कास्की राज्यको इतिहास र सतौँ राज्यको इतिहास लेखिरहेको छु अथवा ती प्रकाशनमा आइसकेका छन्। र मैले यहाँको जानकारी दिन त व्यापक छ, तर मैले छोटो, तपाईँहरूको समय पनि छैन, म छोटो कुरा यहाँ यो जग कसरी भन्ने विषयमा म जान चाहेँ। यहाँ जब 2200-2400 राजा हुन्छन् र यो जगती खान भनिन्छ, यहाँ खाँचा र मिचा भन्ने कुरा हुन्छ। यी मिचा खानका सन्तानहरू, कान्छाका सन्तानहरू यो लागर्सा स्याङ्जा हुँदै यहाँ आइपुग्छन् जगती खान। यो हाम्रो इतिहास त अरूले लेखिदिएका छन्, यसको मतलब यो 11औँ शताब्दीको कुरा हो। अनि त्यसपछि यहाँ अलि हामीसित यथेष्ट इतिहास पाउने राजामा कुलमण्डल शाह पर्छन्। कुलमण्डल शाह यहाँ राज्य जब 1524मा राजा हुन पुग्छन्, उनीले बडा राम्रो सुशासन चलाएको बुझेर अन्तबाट पनि राजा माग्न आउँछन् यहाँ। र यो त्यो बेला कति थियो त्यो कास्की राज्यको एरिया भन्दा मादी मोदी, उत्तरमा हिमालय, तल स्याङ्जा नुवाकोटसम्म थियो। त्यसैले यो 8000 थियो। र यहाँ सुशासन दिन सकेको हुनाले कुलमण्डल शाहले यहाँ उनले शाह पदवी त पाए, त्यतिर नजाउँ, लामो कुरा हुन्छ। उनीलाई लङजुङका व्यक्तिहरू त्यहाँ सुशासन चलाउनको लागि राजा माग्न आउँछन् यही ठाउँमा। र राजा माग्न आइसकेपछि यहाँ कालु शाह भन्ने माइलालाई दिइन्छ। माइलालाई दिँदा माइलालाई 3 वर्षमा शेषान्त जातिहरूले मारिदिन्छन्। अनि पुनः फेरि यहाँ राजा माग्न आउँछन् र यहाँ राजा माग्न आउँदा खजे दुरा, माघे दुरा, कुसुमाकर घिमिरे अनि सुकराम दुरा जस्ता व्यक्तिहरू, ऐतिहासिक व्यक्तिहरू आएर यहाँबाट यशोवर्म शाहलाई 1550 आषाढमा 15 गते उहाँ थापना गर्न लान्छन् र सिन्दुरे ढुङ्गामा जात्रा गराउँछन् र उहाँ राजगद्दीमा बसाल्छन्। र यशोवर्म शाहले दुईवटा छोरा।